धेरै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। मलाई लाग्दछ विद्युतीय कारोबार ऐन 2063 छँदाछँदै अहिले फेरि यो छुट्टै ऐनको रूपमा नल्याउँदा पनि हुन्थ्यो कि, त्यसैलाई संशोधन मात्रै गर्दा हुन्थ्यो कि भन्ने कुराहरू पनि त्यहाँ आएको छ। मलाई लाग्दछ प्रविधिको अधिकतम उपयोग गर्नु हाम्रो आवश्यकता हो र मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्नैका निम्ति हामीले नयाँभन्दा नयाँ प्रविधिलाई हामीले अँगाल्नै पर्दछ। र मलाई लाग्दछ वस्तु वा सेवा उत्पत्ति हुन्छन्, त्यसको सञ्चालन विधि पनि सँगसँगै हामीले निर्क्यौल गरेर अगाडि बढ्नुपर्छ, तय गर्नुपर्दछ। तसर्थ टेक्नोलोजीको पनि हामीले हप्तै पछि विकास भइराखेको छ भने अहिलेको प्रविधिलाई कसरी व्यवस्थित गर्ने भन्नुको निम्ति पनि नियमनकारी चाहिँ हामीले ऐनहरूको निर्माण गर्नु अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्दछ। र यसलाई व्यक्तिगत स्वतन्त्रता र सामाजिक हितलाई हामीले सन्तुलनकारी ढङ्गबाट बुझ्न आवश्यक छ भन्ने मलाई लाग्दछ। यी सबै समय सापेक्ष हुन्छन्, सबै मूल्य मान्यताहरू पनि समय सापेक्ष नै हुन्छन्। तसर्थ हामीले ऐन नियमहरू कुनै निर्माण गर्नुपर्छ, कुनैलाई हामीले संशोधन गर्दा पनि पुग्छ। तसर्थ मलाई लाग्दछ यो समय अन्तरालमा अहिले जुन किसिमको विकास भएको छ यसलाई हामीले व्यवस्थित गर्नको निम्ति नै विधेयक अगाडि आएको हो भन्ने ढङ्गबाट बुझ्न आवश्यक छ भन्ने म ठान्दछु। र हाम्रा सकारात्मक सामाजिक मूल्य मान्यताहरूलाई हामीले व्यक्तिगत स्वतन्त्रतासँग सन्तुलन मिलाएर नै हामीले बुझ्नुपर्दछ। हाम्रा सामाजिक सुसंस्कृतिहरूलाई, मूल्य मान्यताहरूलाई कतै यसले भत्काउन पनि नपाओस् भन्ने कुरा पनि हामीले हेक्का राख्न जरुरी छ भन्ने म ठान्दछु। र नियमनलाई अहिले अलिकति निषेध हो कि भन्ने ढङ्गबाट पनि अलि बढी प्रचारमा गयो कि भन्ने पनि मलाई लाग्छ। नियमनको त आवश्यकता छ नि, कुनै पनि चिजको नियमन चाहिँ आवश्यकता छ। तसर्थ यो नियमन मात्रै हो, यो निषेध चाहिँ होइन भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र सबै ऐन कानुनहरू संशोधनीय छन्, संविधान त संशोधनीय छ भने यदि कहीँ त्रुटि रह्यो भने यसलाई सच्याउने ठाउँ बितिहाल्छ भन्नुपर्ने छ भन्ने मलाई लाग्दैन। तसर्थ हामीले सबै विचार पुर्याउने कोसिस हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई पनि हेक्का राखिन्छ र यत्र विज्ञ साथीहरूले दिएका सुझावहरूलाई यो मात्रै एउटा फोरम होइन, धेरै फोरमहरूबाट सुझावहरू प्राप्त भएका छन्। हामी स्वयं विधायकहरूले पनि यसलाई बडा गम्भीरताका साथ लिएकै छौँ। तसर्थ यो विषयमा धेरै ध्यान पुग्ने नै छ भन्ने मलाई लाग्दछ। र आजको अन्तर्क्रियाले धेरै मद्दत मिलेको छ। कति कुराहरू हामीले देख्न नसकेका, बुझ्न नसकेका, पुग्न नसकेका ठाउँहरूमा पनि यहाँहरूले आज हाम्रो ध्यान आकृष्ट गर्नुभएको छ। यो महत्त्वपूर्ण सुझावहरूलाई, अन्तर्क्रियामा आएका निष्कर्षहरूलाई पनि हेक्का राखेर हामीले सुविचारित ढङ्गबाट यो विधेयक पारित गर्ने कुरामा पहल प्रयत्न गरिनेछ। धन्यवाद।
म त्यसै गरी माननीय गौरीशङ्कर चौधरीलाई आफ्ना अब्जर्भेसन गराएको राख्नको लागि अनुरोध गर्छु।